ए दाइ दाइ दाइ, के हो यहाँ मेरो बुढी फरार भएर छोरी 7 वर्षको लिएर, यही फोटो हो, फरार भएको छ 7 गतेदेखि छैन बुढी।
के भयो भाइ, के भयो के भयो?
म रुनु न हाँस्नु भएको छु, भात पनि खाएको छुइनँ, पानी पनि खाएको छुइनँ। अब म मरौँ कि बाँचौँ दाइ? एउटा पुरानो सफारी छ मसँग, त्यति सम्पत्ति पनि नभएको मान्छे, मलाई नानीको यादले जहिले तहिले रुनुपर्छ दाइ, के गर्नु
दर्शकबिन श्रीमानको रुएर
दाइ? हेर्नु, म यो बुढीको कुर्तासम्म लिएर हिँडेको छु, यही बुढीको याद आउँछ मलाई दाइ, के गर्नु? जहाँ गए पनि मलाई याद मात्रै आउँछ। छोरीको पनि लुगा बोकेर हिँडेको छु, सुँग्दै हिँड्छु, यही लुगाले यही सलले म झुन्डेर म यहीँ मरिदिन्छु दाइ। बरु मलाई मेरो बच्चा बुढी आओस्। यी म जहाँ गएँ, अहिले म कहाँ छु के छु मलाई थाहा पनि छैन। अब यही सलले यही कुर्ताले, उसको कुर्ताले म फाँसी लागेर म मरिदिन्छु। आयो भने भोलि र पर्सिमा आयो भने आयो, नभए यो भिडियोसहित अब म यति नै भन्न चाहन्छु, म यही लुगाले म मरिदिन्छु, भोलि उसले थाहा पाइहाल्छ। बाबाआमा कोही छैन, पहाडमा छ सबैजना। मेरो बाउले पनि कान्छी ल्याएको नराम्रो भयो दाइ, मेरो हेर्नु कोही छैन। अब मैले के गर्नु दाइ? यिनीहरूकै नाममा भए पनि म मरिदिन्छु। अब कहाँ गयो के गयो मलाई थाहा छैन।
होइन, त्यस्तो नगर्नु होइन।
बिचमा एकचोटि कल आयो, म अर्कैतिर गइसकेँ भनेर भन्थ्यो, त्यहाँदेखि फेरि कन्ट्याक्ट छैन, फोन अफको अफ छ। ससुरासँग पनि कन्ट्याक्ट भएको थियो, ससुरासँग कन्ट्याक्ट हुँदाखेरि ल अब छोरी कता छ के छ अब हामीलाई थाहा छैन, तपाईँहरू मिलेर बस्नुभएको थियो, कसरी हो, आफै लगेर गरी खाएको हो, हामीले दिएको पनि होइन भनेर भन्नु पनि भयो विदेश साउदीबाट। दाइ त्यस्तै छ, म त अब म बाँच्दिनँ होला दाइ धेरै दिन।
अनि होइन, पर्दैन त्यसरी मर्नु। एउटा श्रीमती आउँछ, तपाईँले दङ्ग्याएको अनि कुट्नु भएको छ नि त, कुटेपछि उसलाई नि त रिस उठ्यो होला, दङ्ग्या होला।
दुई चार ठाउँ हाने मैले, मेरो पनि गल्ती होला। अब यसरी
अनि दुई चार ठाम हानेपछि गल्ती हुँदैन नि। ए
धनकुटा गएको बेला, हजुरआमाको काममा गएको बेला ऊ म निस्केको 10 मिनटमा हिँडिदिइहालेछ।
पछि कति दिन भयो आज?
आज भयो 4 दिन भयो दाइ, म मरौँ कि बाँचौँ के गरौँ दाइ, मेरो छोरी कहाँ छ?
4 न
ए भगवान्, मलाई ल्याइदेऊ न मेरो छोरी। ए दाइ दाइ दाइ, के हो यहाँ मेरो बुढी फरार भएर छोरी 7 वर्षको लिएर, यही फोटो हो, फरार भएको छ 7 गतेदेखि छैन बुढी।
के भयो भाइ, के भयो के भयो?
म रुनु न हाँस्नु भएको छु, भात पनि खाएको छुइनँ, पानी पनि खाएको छुइनँ। म अहिले यहाँ आइरहेको छु दाइ, त्यस्तो समस्या भयो।
के भएको खासमा? बुढी मात्रै हराएको कि के के हरायो?
बुढी छोरी 7 वर्षको हराएको छ। 7 गते बिहान म धनकुटा गएको थिएँ, त्यही क्रममा बुढी र बच्चा फरार, फोन अफ गरेर भागेको छ। कहाँ गएको के गएको पुलिस रिपोर्ट गर्दा पनि थानामा हाल्दा पनि कतै केही भेटेको छैन दाइ। म अब यिनीहरू बेगर बाँच्न सक्दिनँ, मेरो छोरी चाहिन्छ। अर्कोतिर पहिला गएको हो रहेछ भने मलाई सबै डकुमेन्ट पहिला गएको सबै चाहिन्छ, नभए म।
के रहेछ तपाईँको श्रीमतीको नाम?
श्रीमतीको नाम नेहा विश्वकर्मा, पुरानो पुर्ख्यौली घर, रवि 4 5 थर भनेर यहाँ म भन्दैछु दाजु। तनाव भयो मलाई।
तपाईँको नाम चाहिँ?
मेरो अर्जुन दर्जी।
ए यो चाहिँ के भएको? यो के हो?
यो बुढीको यो नागरिकताको फोटोकपी, नागरिकता बनाउने सिफारिस
फोटोकपी। ए अनि नागरिकता चाहिँ बनेको छैन?
छैन बनेको, बेदर्ता भइसक्यो
बिहा त भएको छैन? ए के अनि तपाईँको नागरिकताबाट भन्यो बेदर्ता?
छैन। उतै माथिबाट बनाउने कुरा थियो, नबनेर नमिलेर अनि बेदर्ता मेरैबाट बन्ने बनाएन मेरोबाट।
होइन हौ, बेदर्ता चाहिँ बेदर्ता। अनि बेदर्ता छ भन्नुहुन्छ त,
बेदर्ता त छ
फेरि बनाएन भन्नुहुन्छ त फेरि।
होइन, नागरिकता चाहिँ बनेको छैन, बेदर्ता चाहिँ भइसक्यो। अब कसरी मिलाउनु भयो, बुवाले बनाइदिनु भयो भोलिको दिनमा अब
होइन, तपाईँको नागरिकता भएपछि उहाँको जन्मदर्ताबाट बिहा दर्ता त हुन्छ कि?
हजुर
यो तपाईँसँग बिहे गरेपछि तपाईँको नाम त रहेछ, खै एकछिनमा हेर्छु है त ल।
ल दाजु
यहाँनिर 2403 धनकुटा भनेको छ। यहाँ चाहिँ पतिको नाम थर अर्जुन दर्जी, तपाईँको नाम हो?
यही हो फोटो। हजुर
तपाईँको यो श्रीमतीको नाम निहा विश्वकर्मा।
हो।
के काम गर्थ्यो?
ऊ स्कुलमा कर्नर स्टोन स्कुलमा पढाउँथ्यो दमकमै, छोरी पनि सँगै लिएर जान्थ्यो। म त पुरानो सफारीमा मजदुर गरेर खाने मान्छे, एकदम पीडित मान्छे दाइ। अब पहिले अलिअलि डिस्कसहरू परेको थियो, त्यहाँदेखि त्यत्तिकै मनमोटाव भएर ऊ हिँडेको छ।
अनि तपाईँको नि गल्ती होला नि त,
मेरो पनि गल्तीहरू, अब ऊ यसो एकछिन टिकटकमा केटाहरूसँग बोल्दाखेरि मैले यसो हातपात गरेँ होला, एक दुई ठाउँ पड्काएँ होला, मेरो गल्ती भयो त्यसमा। तर
एक दुई ठाउँ पड्काउनु कि भयो कि अलिक धेरै पड्काउनु भयो?
होइन, यसो एक दुई ठाउँ मात्रै बेला बेला अब बोलिरहन्थेँ म, टर्चर गरिरहन्थेँ होला। अब जहाँ जस्तो जे अवस्थामा भए पनि थपक्क फर्केर आओस् भन्न चाहन्छु।
अनि किन चाहिँ त्यसरी कुटिरहनुहुन्थ्यो त बुढीलाई?
बुढीलाई अब कुटिरहन पनि त्यस्तो साह्रो कुटिरहने होइन, कहिले कहिले अब त्यही यसो फोनमा कहिले कहिले बोलेको थाहा पाउँदाखेरि मैले एकचोटि चाहिँ कुटेकै हो।
कहिले कुट्नु भएको?
लगभग त्यो हिँड्नुभन्दा 10-15 दिन अगाडि दमकको थानामासम्म गएर डिभोर्ससम्म गरेको थियो। डिभोर्ससम्म मलाई मागो, तर होइन आफ्नो बुढी हो, एकचोटिको लागि मिलेर गरी खानुपर्छ भनेर मैले लिएर कोठामा आएको थिएँ। त्यति बेलै हजुरआमा बित्नु भएर धनकुटा जाने टाइममा गएको टाइममा ऊ बुढी बच्चा लिएर 7 वर्षको नानी लिएर फरार भई।
ए
अब म मरौँ कि बाँचौँ दाइ, एउटा पुरानो सफारी छ मसँग, त्यति सम्पत्ति पनि नभएको मान्छे, अब अर्काको छोरी भए पनि अब मिलेर राम्रो गरी खाने हो, आओस्। आएन यदि बच्चा मैले भेटिनँ भने यिनीहरूकै लागि म ज्यान फालिदिन्छु दाइ।
होइन, अब त्यसो त गर्नु हुँदैन होइन।
होइन फालिदिन्छु दाइ, मलाई यो साह्रो पऱ्यो, मलाई नानीको यादले जहिले तहिले रुनुपर्छ दाइ, के गर्नु।
होइन कि अब तपाईँले
मेरो बाबुआमा कोही छैन, पहाडमा छ सबैजना। मेरो बाउले पनि कान्छी ल्याएको नराम्रो भयो दाइ, मेरो हेर्नु कोही छैन। ससुरा पनि साउदीतिर हुनुहुन्छ, धेरै सहयोग गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, अन्तिममा एक्कासी यस्तो भयो। अब मैले के गर्नु दाइ, यिनीहरूकै नाममा भए पनि म मरिदिन्छु अब।
होइन त्यस्तो नगर्नु होइन।
हजुर
अब तपाईँले दङ्ग्याएको हो कि अब सामानहरू चाहिँ के के लगेको त?
सामानहरू सबै छ प्राय, मैले थाहा पाउने जति सामानहरू। यसो एकजोर लुगा लगायो होला उसको, पोते सिन्दुर पोते सबै छ, लुगा फाटोहरू सबै छ हेर्नुहोस्। तर सिर्फ नानी चाहिँ मेरो लगेर गइदियो। एकचोटि सल्लाहले गइदिएको भए पनि हुन्थ्यो। कहाँ गयो के गयो मलाई थाहा छैन। बिचमा एकचोटि कल आयो, अर्कैतिर गइसकेँ भनेर भन्थ्यो, त्यहाँदेखि फेरि कन्ट्याक्ट छैन, फोन अफको अफ छ।
अनि
उसको दाइले पनि फोन अफ गरेर बसेको छ। अब ससुरासँग पनि कन्ट्याक्ट भएको थियो, ससुरासँग कन्ट्याक्ट हुँदाखेरि अब छोरी कता छ के छ अब हामीलाई थाहा छैन, तपाईँहरू मिलेर बस्नुभएको थियो, कसरी हो, आफै लगेर गरी खाएको हो, हामीले दिएको पनि होइन भनेर भन्नु पनि भयो विदेश साउदीबाट। दाइ त्यस्तै छ। म त अब म बाँच्दिनँ होला दाइ धेरै दिन,
अनि होइन पर्दैन त्यसरी मर्नु। एउटा श्रीमती आउँछ, तपाईँले दङ्ग्याएको अनि कुट्नु भएको छ नि त, कुटेपछि उसलाई पनि त रिस उठ्यो होला, दङ्ग्या होला।
होइन दङ्ग्याएर अब 2-4 दिन आफ्नो मान्छेकोमा बस्छु भने चाहिँ भगवान्ले नै जान्नुहोस्। तर मेरो छोरीको यादले म मर्छु होला दाइ, अब बाँच्दिनँ धेरै दिन।
अनि प्रहरीले चाहिँ के भन्दैछ?
प्रहरीहरूले सबै मिडियामा सबै फोटोहरू हालेर सबै निवेदन हालेर फोटो सबै हुलिया गरेको छ, र पनि खोइ कन्ट्याक्टमा आएको छैन, पुलिसले फेला पनि पारेको छैन।
त्यो तपाईँको श्रीमतीको नजिक लानु त, क्यामेरा नजिक कस्तो रहेछ? अब फोटो पनि यस्तो मात्रै बोकेको रहेछ, अब फोटो पनि यही मात्रै रहेछ, मोबाइलमा खिचेको नै रहेनछ। अब
यति नै हो फोटो,
उहाँको श्रीमतीको फोटो यति नै रहेछ बिचराको, मोबाइलमा नि रहेनछ।
मोबाइल पनि छैन दाइ भने जस्तो दुःख गर्ने मान्छे के गर्नु।
अब के गर्नु? ल आउनु, ल यता आउनु। बिजोग हुनुभएको छ, अब कुट्नुभयो बुढीलाई, अब के गर्नु? अनि कुटेको बेलै भागेको हो कि?
होइन दाइ, होइन मिलिसकेपछि पछाडि भागेको हो, मिलिसकेपछि पछाडि भागेको हो।
ए कुटेको कति दिनमा कति ठ्याम हान्नु भयो अरे?
2-4 ठ्याम हाने मैले, मेरो पनि गल्ती होला। अब
अनि दुई चार ठ्याम हानेपछि गल्ती हुँदैन अनि?
यसरी अब कहिले कहिले यसो धम्की त्रास पनि मैले दिएँ होला, मेरो पनि गल्ती भयो, उसको पनि गल्ती भयो।
अब केटासँग प्रत्यक्ष बोलेको भन्नुहुन्छ, त्यो पनि प्रमाण हुनु पर्यो, केटासँग बोलेको होइन।
अब केटासँग बोलेको प्रमाण थियो सर, अहिले अब सबै त्यो कुरा थाहा पाएपछि डिलिट गरेर उसले टिकटकहरू केही नचलाउने भनेर ऊ बसिरहेको थियो। र पनि अब एक्कासी म पार गएको बेला यसरी छोरी टिपेर हिँडो, अर्कोतिर गएको हो भने ठिक छ, छोरी मलाई दिनुपर्छ, छोरी चाहियो मेरो, नभए म यही छोरी बुढी छोरी नै चाहियो।
तपाईँलाई बुढी चाहियो कि छोरी चाहियो? अब बस्दिनँ भन्नु त भन्दैन होला, अब केही त लगेको छैन भन्नुहुन्छ। सिन्दुर पोते सुनहरू थियो कि थिएन?
सुनहरू अब अलिअलि थोरै थोरै उसको थियो, उसको केही जिनिस लगाएको छैन, सुनहरू पनि छ, पोते सोते उसको सबै सामानहरू छ, केही केही कपडा सपडा साडी चोलो सबै छ दाइ दराजमा।
कपडा छ? कति दिन भयो अरे हराएको?
7 गते बिहान म निस्किने बित्तिकै म धनकुटा गएको बेला, हजुरआमाको काममा गएको बेला ऊ म निस्केको 10 मिनटमा हिँडिदिइहालेछ।
भनेपछि कति दिन भयो आज?
आज भयो 4 दिन भयो दाइ, म मरौँ कि बाँचौँ के गरौँ दाइ, मेरो छोरी कहाँ छ, ए भगवान् मलाई ल्याइदेऊ न मेरो छोरी।
4 न।
होइन भाइ, अब त्यसरी त्यसो नगर्नु होइन। यो भिडियो
दाइ मेरो छोरीको लागि म अब 5 दिनभन्दा धेरै बाँच्न सक्दिनँ। हेर्नुहोस् यो भिडियो सारा संसार सबैले हेर्दाखेरि मेरो बुढी छोरी कहाँ छ सबैले नजिकैको चौकीमा या माइती नेपाललाई जिम्मा लगाइदिनु होला, दाजुहरूलाई अथवा सबैलाई जिम्मा लगाइदिनु होला, जसले भेट्छ त्यसलाई।
के अरे उहाँको नाम?
नेहा विश्वकर्मा।
नेहा विश्वकर्मा। कति वर्षको भयो?
यो अहिले 61 सालको कति वर्ष पुग्यो होला?
कति वर्ष भयो बिहा गरेको?
बिहे गरेको 9 वर्ष भयो, 9-10 भयो होला। 7 वर्षको त छोरी नै छ दाजु।
10 वर्ष भयो भने तपाईँ त सानै 15-16 वर्षमा बिहे गर्नुभयो क्या हो? 13 वर्षमा बिहे गर्नुभयो।
13-14 वर्षको केटी थियो।
अनि
अब मैले मायाले मन पराएर लगेको केटी।
तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म 19 वर्षको थिएँ त्यति बेला, 18।
अनि यत्रो सानो अनि बच्चा बिहे गर्नुपर्छ, अब उहाँको दिमागमा त्यति छिपेको थिएन छ। कति पढेको हो तपाईँको श्रीमतीले?
उसले पढेकी होला 9-10 क्लास।
10 क्लास पढेको होला।
हजुर
अनि तपाईँको श्रीमतीलाई अब कुट्नु भएको छ, त्यसमा अब माफी माग्नु, छिटो आउनु भन्नु हो, के गर्नु?
छिटो आइदिनु पर्यो, मैले भेटेको छुइनँ, मरेको छ कि बाँचेको छ। एकचोटि फोन गरेको थियो, म गएँ है भनौँ यति मात्रै। मेरो छोरी कहाँ छ के छ केही थाहा पनि छैन, के खाएको छ, बुढी नै कहाँ छ के छ थाहा छैन। सबै जेठानहरूले पनि कन्ट्याक्ट बिन गरिदिएको छ मलाई। र मलाई उसको
मेरो विचारमा तपाईँले अलिक धेरै टर्चर दिनुहुन्थ्यो होला हौ श्रीमतीलाई।
होइन, मैले धेरै टर्चर कहिले कहिले मैले दिन्थेँ होला, मेरो धेरैवटा गल्ती पनि थियो होला, तर अब
थियो होला कि थियो?
होइन थियो, मेरो पनि गल्ती थियो।
त्यो त गल्ती थियो नि त, स्वीकार्नु पऱ्यो नि त, गल्ती स्वीकार्नु पऱ्यो। बुढी अब गल्ती भयो आइज भन्नु भन न, लु भन त, लु सुन्छ होला बुढीले।
अब होइन, अब त्यही त बुढीलाई अब म राम्ररी रानी जस्तो बनाएर राख्छु, काम पनि गराउँदिनँ, आफ्नो सानो दोकान सोकान खोलेर अब आफै बिजनेस गरेर आफू सफारी पनि चलाउने त्यो मन थियो। अब ऊ हिँडो, बुढी जहाँ भए पनि तिमी आइदेऊ छोरी लिएर थपक्कै, तिमी जहाँसुकै भए पनि जहाँ गए पनि थपक्क आइदेऊ, गरी खानुपर्छ। फेरि फेरि तिमीले मलाई भेट्दैनौ, म तिमीलाई भेट्दिनँ, मेरो बच्चा भेट्दिनँ मैले, त्यही मलाई ठुलो गुनासो छ। म यति भन्दैछु, नानी र तिमी आएनौ भने तिमीलाई भोलि अप्ठ्यारो नपरोस्, म गएँ, अब म बाँच्दिनँ, यो संसारमा बाँच्न सक्दिनँ दाजु,
होइन होइन, त्यस्तो गर्नु हुँदैन। अब जिन्दगी
सक्दिनँ। यिनीहरू नै छैन भने म दमकको कोठामा सैनिक चोकमा रुएको 4 गतेदेखि आजसम्म रुँदा रुँदा कोही त आउँदैन। यता हेर नानीको लुगा छ, उता हेर नानीको लुगा छ, बुढीको लुगा छ, यता पल्टो कोही छैन, उता पल्टो कोही छैन।
एक्लै
एक्लै छु दाजु, एक्लै छु।
कसै परिवार छैन तपाईँको?
छैन छैन, साथमा छैन, भाडामा बस्छु, के गर्नु। आएपछि म राम्ररी राख्छु, कहिले त्यस्तो मैले गर्ने छैन। यो नेपालभरि चाहिँ फैलियोस् दाजु, भोलि सबैले सेयर गरिदिनु होला, भेटिदिनु होला।
सबैले सेयर गर्छ त, सेयर। अनि अबदेखि कुट्ने कि नकुट्ने बुढीलाई?
म केही गर्दिनँ, म त्यस्तो केही पनि गर्दिनँ अबदेखि। फोटो यही हो।
तपाईँको श्रीमतीले मलाई फोन गर्छ होला होइन?
हजुर
अब तपाईँ कतिको राम्रो मान्छे नराम्रो मान्छे उहाँले भन्छ होला। अब नेहा विश्वकर्मा तपाईँ आउनु होला होइन?
हजुर हजुर,
अनि दोहोरो कुराकानी गरौँला कि उहाँको गल्ती त छ नै भनिरहेको छु उहाँ आफैले। एन्ड
मेरो गल्ती छ, उहाँको पनि गल्ती छ, मेरो पनि गल्ती छ। जे जस्तो भए पनि मिलेर बस्नुपर्छ।
उसको चाहिँ के गल्ती छ? उसको चाहिँ
अब उसको टिकटकमा बोल्थ्यो केटासँग, मैले इनकेस थाहा पाएँ ऊ पाहाड गएको बेला, उसको ड्याडी विदेशबाट आएको बेला पाहाड जाँदाखेरि मैले थाहा पाएँ।
के गल्ती?
अनि त्यो कमेन्ट हेरेर त्यो केटालाई कन्ट्याक्ट गरेर बोल्ने, हेर्नु मेरो साथी मात्रै हो तपाईँको बुढी, त्यस्तो नराम्रो नसोच्नु भनौँ त्यो मान्छेले।
अनि ठिकै त भन्यो त नि।
समीर भन्ने मान्छे, त्यो समीर परिवार भन्ने पश्चिमको मान्छे अरे, कहाँको के के हो मलाई त्यो पनि थाहा छैन दाइ, राम्रो बोल्थ्यो।
अनि उसले त अनि
अनि मलाई थाहा नपाई नपाई बोल्थ्यो। म सफारी कुदाउन 8-9 बजीसम्म जाँदा पनि ऊ बोल्थ्यो होला, के गर्थ्यो होला। तर अन्तिममा मैले थाहा पाएपछि झगडा भयो अनि कुटाकुट भयो, अलिअलि भएकै हो दाजु।
झगडा भयो, दरो कुटा कुट भयो होला, श्रीमती नै कुट्यो,
बरु मलाई म यस्तो बोल्दैछु, मेरो बुढी बच्चा आओस्, मेरो गल्ती छ भने मलाई
चार ठ्या मानोस्।
4 ठ्याम हानोस्, पुलिसले हानोस्, बुढीले हानोस्, मेरो गल्ती छ भने हजुर मैले माफ पाउनु परोस्।
अनि लापा पर्दाखेरि बुढीले धेरै कुट्यो कि तपाईँले धेरै कुट्नुभयो?
मैले नै कुटेँ होला, उसले पनि बराबरी लापा खेल्थ्यो मसँग।
हो
अब नानी जहिले नानी सानो पढ्ने नानी, दाइ मेरो छोरी कहाँ छ, म त मर्छु होला, अब बाँच्दिनँ धेरै दिन दाइ, मेरो छोरी बेगर म बाँच्न नसक्ने पऱ्यो दाइ।
होइन, त्यस्तो गर्नु हुँदैन। अब
अब
बुढीसँग चाहिँ
बुढी पनि आओस्, बुढी बेगर पनि बाँच्न सक्दिनँ।
अनि म गएँ भनेर गएँ भनेको होइन, गएँ भन्यो हो।
गयो त भनेको हो, तर यो मान्छे गएको छैन, मलाई यति विश्वास छ। कतै बसेको होला, केही होला, आफन्त माइतीहरूले पनि भेट्नु भएको छ छैन त्यो मलाई थाहा छैन।
तुरुन्त माइतीहरूले भेटे पनि मलाई जिम्मा लगाइदिनु होला। मेरो जतिवटा गल्ती भए पनि अबदेखि म गल्ती गर्ने छैन, रानी जस्तो बनाएर राख्छु। एउटा कागजै गरेर थानामा अदालतमा गएर कागजै बनाएर म अब राख्छु दाजु।
राख्नुहुन्छ?
आएपछि
आएपछि म कुर्दिनँ आइन्दादेखि।
म केही गर्दिनँ, उसले उसको पनि गल्ती स्वीकार्नु पर्यो, मेरो पनि गल्ती स्वीकार्छु, राम्ररी गरी खाने हो। त्यस्तो तरिकाले अब म केही पनि गर्दिनँ।
अनि डिभोर्स पनि मागो बुढीले?
डिभोर्स मागेको दमकको थानामा चन्द्रगिरी हिँड भन्थ्यो, होइन तिमी मेरो बुढी हो यस्तो नभन, तिमीलाई मैले जति जे गरे पनि अब मिलेर गरी खानुपर्छ भनेर सबै कुरा मिलाएर रुममा आएपछि म पार जाने क्रममा ऊ भागेर फरार भइन्। कहाँ गइन् के गइन् थाहा छैन, कसले बोलाएर हिँडिन् थाहा छैन। तर अब जसले जे बोलाए पनि, आफ्नो माइतीले नै बोलाए पनि, कोही मान्छेले उचालेर लगे पनि बोलाए पनि थपक्क आइदिनु पर्यो। म अरू कुरा धेरै गर्न पनि जान्दिनँ, म सर्वसाधारण मान्छे दाइ, के गर्नु त्यस्तै छ,
होइन ठिकै छ, तपाईँको श्रीमती आउँछ पक्कै पनि। अब भर्खरको मात्रै रहेछ होइन, उहाँले पनि त्यति धेरै
भर्खरको मान्छे हो। यही हो फोटो पनि, यो फोटो हेर्दै म कति रुइरहेको छु। मेरो छोरीको त झन् मैले फोटो हेर्न पनि सक्दिनँ दाइ, के गर्नु, कति रुएछु। सिरानी सब भिजेको छ दाइ, म मर्न मात्रै बाँकी छ दाइ। अब यिनीहरू छैन भने मेरो संसारमा कोही छैन, केही छैन दाइ। आमा बाउ पनि छैन, कोही पनि छैन मेरो।
आमा बाउ छैन
मेरो आमा बाउ त छ नि, म एउटा भनाइ तपाईँलाई,
भने अनि आमा बाउभन्दा बुढी तपाईँलाई धेरै माया लाग्छ?
धेरै माया लाग्छ, बच्चाको झन् धेरै माया लाग्छ, बुढी र बच्चाको बराबरी लाग्छ मलाई माया। त्यति राम्री छ, मैले कसरी उ गर्नु, त्यस्तो राम्रो छ, सबै स्कुल पढाउँदै गरेको मान्छे, यत्रो वर्ष भइसक्यो। हे भगवान् ल्याइदिनु न ल्याइदिनु, म नभए यिनीहरू अब 5 दिनसम्म आइपुगेन भने उसले थाहा पाउँछ होला, बच्चाले पनि थाहा पाउँछ होला तेरो बाबा मरेर गयो भनेर।
त्यसो
दाइ म आफ्नै तरिकाले म जान्छु अब।
चाहिँ नगर्नु है। अब तपाईँ यहाँ अब आउनु भयो होइन, मैले तपाईँलाई बोलाएको नि होइन, होइन हो कि भन्नु त?
हजुर। होइन होइन होइन,
अब मैले प्रहरीको नि गएँ भनेर तपाईँले चाहिँ यहाँ मलाई बोलाउनु भयो, मेरो श्रीमती हराउनु भयो, तपाईँको पीडाहरू मैले राखिदिएँ होइन।
फोटो देखाइदिनु। हजुर।
अब यो फोटो अब तपाईँको श्रीमतीको फोटो नै रहेछ, तपाईँ यो बोकेको मात्रै रहेछ।
यो त्यही फोटो पनि थिएन, केही थिएन, बेदर्ता पनि सबै लिएर उसले हिँडेको छ, के के लिएर हिँडेको छ मलाई थाहा छैन। सबै कोठामा सामानहरू छ। दाइ म अहिले अब यहाँसम्म आइसकेँ तपाईँलाई भेट्नलाई, मैले सकेसम्म म गर्छु, मैले सक्न छोडेपछि म नै रहँदिनँ अब।
अनि त्यस्तो चाहिँ नगर्नु एउटा श्रीमतीको लागि होइन। तिमी त कति वर्षको पुग्यो भाइ?
होइन नानी नै, म अहिले 23 वर्ष 24 वर्ष पुगेँ,
24 वर्ष पुगेछौ होइन। अब अचानक तपाईँको मन मिलेन भने कानुनी रूपमा पक्कै नै यहाँ विश्वकर्मा सम्पर्कमा आएर कानुनी रूपमा डिभोर्स गरेर भए पनि अर्को घरजम गर्न सक्छौ, नत्र भने भइरहेको घरजम किन टुटाउनु, किन फुटाउनु, हो कि न?
टुटाउन म सक्दिनँ यिनीहरूको लागि। छोरी बुढीलाई म समुद्रमा खोजेर पनि म ल्याउँछु, बरु मर्न तयार छु दाजु, सम्बन्ध म टुटाउन म सक्दिनँ। मेरो धेरैवटा गल्ती भयो होला, अबदेखि यस्तो गल्ती म गर्न सक्दिनँ, यो संसारमा म बाँच्न सक्दिनँ दाइ।
ल ठिकै छ है, ल यति मात्रै गरौँ। अब तपाईँको श्रीमती पक्कै आउँछ होला। यो अब सामाजिक सञ्जालमा हालेर खोजौँ होइन, प्रहरीले पनि खोज्दैछ होला, न्याय बहिनी पनि आउनुहुन्छ होला होइन। अब उसले गल्ती गर्यो भने
हजुर, मसँग उसको केही बेदर्ताहरू सबै उसले बोकेको कारणले लगेको कारणले गर्दाखेरि यो बनाउन आँटेको नागरिकताको डकुमेन्ट लिएर आएर मैले हजुरलाई यही देखाउन मैले सकेँ। मसँग अरू केही जिनिस छैन।
होइन ठिकै छ त, तपाईँसँग 7 वर्षको बच्चा छ, तपाईँको हक लाग्छ, खोज्नुपर्ने हुन्छ।
हजुर
अब त्यतो 8-9 वर्ष बिहे गरेको श्रीमती, अब यहाँ वार्ड अध्यक्षले बकाइदा साथले साइन गरिदिएको छ, तपाईँको पतिको नाम अर्जुन दर्जी भनेर लेखिदिएको छ होइन।
हजुर हजुर
यो त वार्ड अध्यक्षको साइन हो, यो आधिकारिक रूपमा हो। यो यति नै कुरा गरौँ ल।
हुनुहुन्छ।
ल हस्।
ल हस् त, नमस्कार।